डिजिटल टक्स, डिजिटल युगको आवाजबाट सबै श्रोताहरूलाई न्यानो स्वागत छ। आज हामी एउटा एकदमै महत्त्वपूर्ण विषयमा कुरा गर्दैछौँ। यो समुदाय, सेवा अनि मानवीयतासँग जोडिएको कुरा हो। डिस्ट्रिक्ट 4C3 का हाम्रा नेपाली लायन्स क्लबहरूले आयोजना गर्न लाग्नुभएको 16औं वार्षिक रक्तदान कार्यक्रम। यसबारे जानकारी दिने अनि सबैलाई सहभागी हुन एउटा न्यानो निम्तो पनि दिने हाम्रो उद्देश्य हो। यसको नारा कति राम्रो छ है, रक्तदान जीवनदान हो।
एकदमै। कति शक्तिशाली सन्देश।
अनि यो वर्ष अझै विशेष किन छ भने नि, कार्यक्रमलाई अझै बलियो बनाउन Nepali Association of Northern California, मतलब न्यान्स, अनि एनआरएन क्यालिफोर्निया च्याप्टर पनि आयोजकको रूपमा जोडिनु भएको छ।
ए हो र, न्यान्स र एनआरएन क्यालिफोर्निया पनि?
हो नि, यो साझा प्रयासले पक्कै पनि सेवा, सहभागिता अनि एकताको सन्देश अझ फराकिलो समुदायसम्म पुग्छ होला।
त्यो त पक्कै हो, सहकार्यको शक्ति नै बेग्लै हुन्छ।
ल, त्यसो भए यसको अलिकति पृष्ठभूमिबाट सुरु गरौँ कि यो 16 वर्षसम्म कसरी आइपुग्यो।
हुन्छ। यसको इतिहास पनि चाखलाग्दो छ। यो अभियान सुरु भएको त सन् 2011मा हो। बर्कली अन्नपूर्ण लायन्स क्लबले एउटा सानो प्रयासको रूपमा सुरु गर्नुभएको थियो। रक्तदान कति महत्त्वपूर्ण छ भनेर चेतना फैलाउने मुख्य लक्ष्य थियो।
ए, 2011मा बर्कली अन्नपूर्णले।
हो, अनि समयसँगै अरू लायन्स क्लबहरू पनि जोडिनुभयो, जस्तै
Berkeley Makalu, Fremont Sagarmatha, Oakland Feed the Need, Alameda Yati, Berkeley Lali Guras अनि एल सोब्रान्टे माछापुच्छ्रे जस्ता धेरै क्लबहरू सधैँ सँगै हुन्छन्। यसले गर्दा हाम्रो नेपाली समुदाय र बे एरियाकै स्वयंसेवा अझ बलियो भएको छ।
कस्तो राम्रो, एउटा सानो पहलले कस्तो समुदायव्यापी रूप लिएको।
एकदम निरन्तरता चाहिँ यसको सबैभन्दा ठूलो पक्ष हो। 16 वर्षसम्म लगातार गर्नु भनेको सानो कुरा होइन नि।
हो त नि, 16 वर्ष साँच्चै ठूलो कुरा हो। यो त समुदायको प्रतिबद्धताको प्रमाण हो। ल, अब यो आउँदै गरेको 16औं कार्यक्रमकै बारेमा अलि विस्तृतमा कुरा गरौँ न त। कहिले र कहाँ हुँदैछ यो कार्यक्रम?
मिति चाहिँ नोभेम्बर 22, 2025 शनिबार पर्छ।
नोभेम्बर 22 शनिबार। अनि समय नि?
समय बिहानको 10 बजेदेखि दिउँसो 1:30 बजेसम्म।
10 देखि 1:30, ठिक छ। अनि स्थान?
स्थान चाहिँ हाम्रो आफ्नै नेपाली कम्युनिटी सेन्टर रिचमन्डमा।
ए, एनसीसी रिचमन्डमा, 369 चेजली एभेन्यू, होइन त?
हो, त्यही हो, 369 Chesley Avenue, Richmond, California 94801।
ल, सबै कुरा प्रष्ट भयो। अब कसैलाई सहभागी हुन मन लाग्यो भने कसरी गर्ने त?
त्यसको लागि पनि सजिलो व्यवस्था छ। अपोइन्टमेन्ट लिनुपर्छ। त्यसको लागि www.vitalant.org वेबसाइटमा जान सकिन्छ।
vitalant.org, vitalant.org।
हो, एकदम। त्यहाँ गएर एउटा कोड प्रयोग गर्नुपर्छ, ब्लड ड्राइभ कोड।
ए, कोड पनि चाहिने। के हो कोड?
कोड नम्बर हो 100562554। यो कोड हालेपछि अपोइन्टमेन्ट लिन सजिलो हुन्छ।
100562554। ल, यो त टिप्नु पर्यो।
अनि वेबसाइट चलाउन अप्ठ्यारो लाग्नेलाई अर्को विकल्प पनि छ। कार्यक्रमको फ्लायर हुन्छ नि, त्यसमा एउटा क्युआर कोड छ। त्यो स्क्यान गरेर पनि सिधै दर्ता गर्न मिल्छ।
ए, क्युआर कोडबाट पनि झन् सजिलो भयो नि।
हो नि। अनि यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा के छ भने नि, हामीले गर्ने एक पटकको रक्तदानले कस्तो भने 3 जनासम्मको जीवन बचाउन सक्छ।
ए, एक दान तीन जीवन?
हो, यो सानो जस्तो देखिने कामको प्रभाव कति ठूलो छ भन्ने कुरा यसले देखाउँछ। बर्कली अन्नपूर्ण लायन्स क्लब र सबै साझेदार संस्थाहरूले हरेक वर्ष यो कार्यक्रम निरन्तर गर्नु भनेको उहाँहरूको सेवाप्रतिको लगनशीलता हो नि।
हो त नि, एक दानले तीन जीवन, यो त साँच्चै मननयोग्य कुरा हो। ल, त्यसो भए फेरि एकपटक सबैलाई सम्झाउन चाहन्छु। आउँदो नोभेम्बर 22 तारिक शनिबार नेपाली कम्युनिटी सेन्टर रिचमन्डमा बिहान 10 बजेदेखि 1:30 बजेसम्म यो 16औं वार्षिक रक्तदान कार्यक्रममा सहभागी बनाऊ। यो सन्देश डिजिटल टक्स, डिजिटल युगको आवाज मार्फत प्रस्तुत गरिएको हो।
डिजिटल टक्सको यो विशेष श्रृङ्खलाबाट हामी समुदायको तर्फबाट सम्पूर्ण आयोजकहरूलाई, डिस्ट्रिक्ट 4C3 का सबै नेपाली लायन्स क्लबहरू अनि यो वर्षका विशेष सहयोगी Nepali Association of Northern California NANC र NRN California च्याप्टरलाई यो महान कार्यको लागि हार्दिक धन्यवाद दिन चाहन्छौँ।
अवश्य पनि, उहाँहरूको प्रयास प्रशंसनीय छ।
यो सबै सुन्दा के लाग्छ भने यस्ता कार्यक्रमहरूले वास्तवमा हामीलाई सामूहिक प्रयासको शक्ति देखाउँछन्, होइन त? साना साना व्यक्तिगत योगदानहरू मिलेर कति ठूलो सकारात्मक परिवर्तन ल्याउन सकिन्छ भन्ने यो एउटा जीवन्त उदाहरण हो।
एकदमै सही भन्नुभयो। रक्तदान भनेको रगत दिने एउटा प्राविधिक प्रक्रिया मात्रै त होइन नि। यो त कस्तो भने हाम्रो साझा मानवता देखाउने तरिका हो। एकअर्काप्रतिको आशा, समुदायप्रतिको गहिरो जिम्मेवारी बोध, यी सबै कुरा यसमा जोडिएका छन्।
हो हो।
यस्ता कार्यले कसरी समुदायलाई एकापसमा जोड्छ अनि हाम्रो स्वास्थ्य प्रणालीलाई कति ठूलो टेवा पुर्याउँछ भन्ने कुरा हामी सबैले सोच्न जरुरी छ जस्तो लाग्छ मलाई।
एकदमै।
त्यसैले खै मेरो विचारमा त हामी सबै मिलेर यो रक्तदान कार्यक्रममा सहभागी बनौँ, कसैलाई नयाँ जीवन दिने यो पुण्य काममा सरिक हौँ।
ल, एकदमै राम्रो कुरा।
डिजिटल टक्सबाट आजलाई यति नै गरौँ होला। फेरि अर्को अङ्कमा भेटौँला। नमस्कार।
हुन्छ, नमस्कार।